बागमती किनारमा 20 मिटर छाड्नुपर्ने पुनरावलोकन निवेदन हेर्न नमिल्ने अवस्थामा। हिमालदेखि समुद्रसम्मको जलवायु अनुकूलन कार्ययोजना ल्याउन प्रधानमन्त्री ओलीको आग्रह। हिमाली र टापुजन्य मुलुकको बेग्लै बैठक राख्न राष्ट्रसङ्घलाई आग्रह। प्रधानमन्त्री केपी शर्मा ओली र बङ्गलादेशका अन्तरिम सरकार प्रमुख बीच भेटवार्ता। अति कम विकसित मुलुकलाई सहयोग बढाउन G20 राष्ट्रहरूसँग परराष्ट्र मन्त्रीको आग्रह। बलात्कार मुद्दामा फसाइदिने भन्दै पैसा खाएको आरोप लागेकी इन्सपेक्टर साईलाई निलम्बनको सिफारिस। स्थानीय तह उपनिर्वाचनमा 2 मङ्सिरमा उम्मेदवारी दर्ता। सहकारी ठगीको पैसा फिल्ममा डुब्यो करोडौं लगानी। चीनबाट फर्केका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको चेतावनी। रवि लामिछाने माथि प्रतिशोध राख्न खोजे प्रतिवाद गर्छौं। उठीबास लगाउन पाइँदैन भन्दै खोला किनारका बासिन्दा सडकमा। आगामी 3 दिनको विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरी बल तयारी अवस्थामा। देशभरका युनिट उच्च सतर्कतामा। सभामुखको दुखेसो, हाम्रो संसदको स्तर निकै तल रहेको महसुस हुन्छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका छविलाल जोशी प्रहरी हिरासतमै बिरामी, बयान रोकेर लगियो अस्पताल। उत्तर सर्यो मनसुनी प्रणाली, विज्ञहरूको भनाई नदी क्षेत्रमा उच्च सतर्कता अपनाऊ, अत्यावश्यक भएको लामो यात्रा नगर्न सुझाव। नागरिक उड्डयन कार्यालयले भन्यो विमानस्थल वरपर चङ्गा, ड्रोन र बेलुन नउडाउनु। नेपालमा भन्दा अस्ट्रेलियामा यस वर्षको दशैं एक दिन ढिलो किन भयो? आजको समाचारमा हेर्नुहोस्। अर्थतन्त्रमा सुधारको सङ्केत, शोधनान्तर स्थिति साउनमै 40 अर्ब 90 करोड बचतमा, महँगी 4.10%मा सीमित। एक महिनामै भित्रियो 1 खर्ब 36 अर्ब रेमिटान्स। नेपालबाट एक महिनामै 1.25 अर्बको IT सेवा निर्यात। 2500 माथि टिकेन सेयर बजार। भारी वर्षाले मुम्बई जलमग्न, रोकिए रेल, 14 उडान डाइभर्ट। लेबनानमै घुसेर आक्रमण गर्ने इजरायली सेनाको तयारी। अमेरिका लगायत 12 मुलुकद्वारा लेबनान इजरायल सीमामा 21 दिन युद्ध विराम गर्न आग्रह। 100 बढी देशद्वारा मानवाधिकार मुद्दामा राजनीतिकरणको विरोध र ऋणमा डुब्दै पाकिस्तान आइएमएफसँग थप 7 अर्ब अमेरिकी डलर लिने। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। बागमती किनारमा 20 मिटर छाड्नुपर्ने पुनरावलोकन निवेदन हेर्न नमिल्ने अवस्थामा रहेको सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ उपत्यकाको नदी किनारमा 20 मिटर ठाउँ खुल्ला छाड्नुपर्ने भन्ने फैसला विरुद्ध परेको पुनरावलोकन निवेदन हेर्न नमिल्ने भएको छ। न्यायको मान्ने सिद्धान्त र सर्वोच्च अदालतबाट प्रतिपादित नजिरसँग बाजिएको भनी सरकारले गत साता फैसला पुनरावलोकनका लागि निवेदन दिएको थियो। सर्वोच्च अदालतले पुनरावलोकनको निवेदन अध्ययनका लागि बिहिबार नै पेशी तोकेको हो। न्यायाधीशहरू सपना प्रधान मल्ल, तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको छ। अब सर्वोच्च अदालत प्रशासनले फेरि नयाँ मिति तोक्नेछ। बागमती लगायत काठमाडौँका नदी र खोला किनार खुल्ला छाड्ने भनी सर्वोच्च अदालतले गरेको फैसला पुनरावलोकन हुनुपर्ने भनी सरकारले 31 भदौमा सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिएको थियो। अपवाद बाहेक सर्वोच्च अदालतबाट टुङ्गिएको मुद्दाको फेरि न्यायिक परीक्षण हुँदैन, तर केही विशेष अवस्थामा भने मुद्दाको पुनरावलोकन गर्ने कानुनी व्यवस्था छ। न्याय प्रशासन ऐन अनुसार सर्वोच्चले नै प्रतिपादन गरेको नजिर बाँचिएमा, नयाँ तथ्य वा प्रमाण फेला परेमा, फैसलामा गम्भीर त्रुटि भेटिएमा पुनरावलोकन हुने व्यवस्था छ। यसका लागि फैसलामा चित्त नबुझाउने व्यक्तिले 60 दिनभित्र सर्वोच्च अदालतमा निवेदन दिनुपर्छ। निवेदनमाथि दुईभन्दा बढी न्यायाधीश सम्मिलित इजलासले पुनरावलोकनको स्वीकृति दिने नदिने आधारबारे विश्लेषण गर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूलन कार्ययोजना ल्याउन विश्व समुदायलाई आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभा अन्तर्गत उच्चस्तरीय प्लेनरी बैठकमा समुद्री सतह वृद्धिका कारण उत्पन्न चुनौती विषयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्वव्यापी कार्बन उत्सर्जनका कारण नेपालका हिमालहरू पग्लिएको बताउनुभयो। समुद्री सतह वृद्धिका कारणबारे चर्चा गर्दै उहाँले एसियाका 2/3 हिमालहरू पग्लिएसँगै कम्तीमा 10वटा नदी प्रणाली सुक्खा हुन पुगेकाले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूलन कार्ययोजना अपरिहार्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले हिमालहरू प्राकृतिक रिचार्ज सिस्टम भएकाले यिनलाई पग्लिन र समुद्रको तापक्रम बढ्न नदिन विश्वव्यापी साझा प्रयास हुनुपर्नेमा जोड दिनुभएको छ। हानिकारक कण र प्रदूषण प्रवाह नियन्त्रणमा हातेमालो गर्दै जलवायु न्यायको नीति कार्यान्वयन गर्न लागौँ। उत्सर्जनकर्ता मुलुकले प्रभावित मुलुकलाई उचित क्षतिपूर्ति दिनुपर्ने कुरामा हामी सबैको साझा मत हुनुपर्छ। उहाँले भन्नुभयो, आगामी वर्ष यस सवालमा उल्लेखित चुनौती सामना गर्ने विषयमा हिमाली र टापुजन्य मुलुकको बेग्लै बैठक राख्न म राष्ट्रसङ्घलाई आग्रह गर्दछु। यसैबीच प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घको जलवायु परिवर्तनबाट असुरक्षित फोरमको बैठकलाई सम्बोधन गर्नुभएको थियो। उक्त बैठकमा जलवायु न्यायको आवाज उठाउँदै उहाँले विकसित मुलुकले पेरिस सम्झौता बमोजिम जलवायु वित्त कोषमा अतिरिक्त बजेट विनियोजन गर्नुपर्ने माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा हुने सगरमाथा संवादमा सहभागी हुन फोरमका सदस्य राष्ट्र प्रमुख तथा सरकार प्रमुखलाई निमन्त्रणा पनि दिनुभएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली र बङ्गलादेश अन्तरिम सरकारका प्रमुख सल्लाहकार डाक्टर मोहम्मद युनिस बीच पनि भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुने सिलसिलामा न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री ओली र डाक्टर युनिस बीच भेटवार्ता भएको हो। भेटका क्रममा उहाँहरूबीच आपसी हित र साझा चासोका विविध विषयका साथै ऊर्जा, पर्यटन, पारवन, सांस्कृतिक आदान प्रदान, शैक्षिक सहकार्यबारे छलफल भएको प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अतिकम विकसित मुलुकहरू एलडिसीका लागि सहयोगको मात्रा बढाउन G20 देशहरूलाई आग्रह गर्नुभएको छ। न्युयोर्कमा G20का विदेश मन्त्रीहरूको बुधबार भएको बैठकमा एलडिसीको अध्यक्षका हैसियतले उहाँले अल्प विकसित देशहरूलाई सहयोग गर्न आग्रह गर्नुभयो। पछिल्लो समय विश्वका अधिकम विकसित देशहरू विविध समस्याबाट पिरोलिएको दृष्टान्त प्रस्तुत गर्दै मन्त्री देउवाले कोभिड-19 महामारी, जलवायु परिवर्तनको असर, भूराजनीतिक तनावका कारण ती देश पीडित बनेको बताउनु भएको छ। पछिल्लो 2 दशकमा अधिकम विकसित देशहरू चरम गरिबीतर्फ धकेलिएका छन्। एलडिसीहरूमा समावेशी आर्थिक वृद्धि, दिगो विकासका लक्ष्य हासिल गर्ने तथा स्वास्थ्य सुरक्षालाई विश्वव्यापी रूपमा प्रवर्धन गर्ने, जलवायु परिवर्तनको असर कम गर्ने कार्यक्रमलाई प्रभावकारी बनाउन, डिजिटल डिभाइड कम गर्न र हामीले सामना गरिरहेको बहुआयामिक समस्या हटाउन G20को सहयोग महत्त्वपूर्ण हुनेछ, परराष्ट्र मन्त्रीलाई उद्धृत गर्दै उहाँको निजी सचिवालयले भनेको छ। G20को अध्यक्ष ब्राजिलले सामाजिक समावेशीकरण, गरिबी निवारण र दिगो विकासमा केन्द्रित रहेर बैठकको आयोजना गरेकोमा परराष्ट्र मन्त्री राणाले धन्यवाद व्यक्त गर्नुभयो। ब्राजिलले भोकमरी र गरिबी घटाउन विश्वव्यापी अभियान सुरु गर्न लागेकोमा त्यसको उहाँले स्वागत गर्नुभयो। G20मा एलडिसीका तर्फबाट प्रतिनिधित्व गर्ने औपचारिक संयन्त्र निर्माणको आग्रह परराष्ट्र मन्त्री राणाले गर्नुभयो। उहाँले हाल एलडिसीमा जलवायु परिवर्तनका कारण उत्पन्न समस्यालाई कम गर्न G20कै नेतृत्वमा क्लाइमेट चेन्ज फन्ड स्थापना गर्न, एलडिसीका उत्पादनलाई कोटा निर्धारण गरी भन्सार छुटको व्यवस्थाका साथै ऋण मिनाका कार्यक्रम ल्याउन आग्रह गर्नुभएको छ। ठगी र जबरजस्ती करणी सम्बन्धी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका 3 जना नेपाली दुबईबाट पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा ठगी मुद्दामा फरार रहेका पाँचथर मिक्लाजुङ गाउँपालिका 4 का 42 वर्षीय भूपेन्द्र बोहरा र काठमाडौँ नागार्जुन नगरपालिका 9 बस्ने 28 वर्षीय रियाज भन्ने कबिर बुढाथोकी रहेका छन्। त्यस्तै जबरजस्ती करणी मुद्दामा फरार रहेका मकवानपुर इन्द्र सरोवर गाउँपालिका 5 का 26 वर्षीय रोमन कार्की पनि पक्राउ परेका छन्। पक्राउ परेका मध्ये भूपेन्द्र बोहरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुरोधमा अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्न इन्टरपोल महासचिवालयले 16 जेठ 2079मा रेड नोटिस जारी गरेको थियो। यस्तै काठमाडौँ उपत्यका प्रहरी कार्यालय अपराध अनुसन्धान शाखा रानी पोखरीको अनुरोधमा इन्टरपोल महासचिवालयले 24 साउन 2079मा कबिर बुढाथोकी र 12 असार 2081मा रोमन कार्की विरुद्ध रेड नोटिस जारी गरेको थियो। भूपेन्द्रलाई केन्द्रीय अनुसन्धान ब्युरोमा तथा कबिर र रोमनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाइएको प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखाले जनाएको छ। आर्थिक अनियमितताको आरोप लागेकी भैँसीपाटीकी इन्सपेक्टर बिनुकुमारी साईलाई निलम्बनका लागि सिफारिस गरिएको छ। ललितपुर प्रहरी परिसरले साईलाई निलम्बन गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई सिफारिस गरेको छ। जिल्ला प्रहरी प्रमुख शेखर खनालले प्रारम्भिक अनुसन्धानमा अनियमितता भएको केही आधार देखिएकाले साईलाई निलम्बन गर्न सिफारिस गरिएको जानकारी दिनुभएको छ। साईमाथि बलात्कार मुद्दामा फसाइदिने भन्दै 30 लाख रुपियाँ लिएको आरोप लागेको छ। उनलाई जिम्मेवारीबाट हटाएर काठमाडौँ उपत्यका प्रहरी कार्यालय तानिएको छ। जिल्ला प्रहरी कार्यालयले डिएसपीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको छ। 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि 2 मङ्सिरमा उम्मेदवारी दर्ता हुने भएको छ।
निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाका अनुसार 2 मङ्सिरको बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेदवारी दर्ताको समय रहेको बताउनु भएको छ। 3 मङ्सिरमा उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ भने 4 गते बेलुकीसम्म उजुरी उप जाँचबुझ गरी निर्णय दिनुपर्नेछ। त्यस्तै 5 मङ्सिरको दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। त्यसपछि त्यसै दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ र निर्वाचन चिन्ह पनि त्यसै दिन दिइनेछ। 16 गते बिहान 7 देखि 5 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। उपत्यकाका खोला किनारमा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध बिहिबार पनि प्रदर्शन भएको छ। खोला नदीको मापदण्ड खारेज गर्नुपर्ने भन्दै गैर न्यायिक सडक तथा मापदण्ड पीडित सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको हो। उनीहरूले खोला मिच्न पाइँदैन, मापदण्डको नाममा जनता विस्थापित गर्न पाइँदैन, गैर न्यायिक नदी थप 20 मिटर मापदण्ड खारेज गर्न लगायतका प्लेकार्ड बोकेका थिए। सङ्घर्ष समितिका संयोजक सुमन सायमीले खोला नदीको मापदण्ड खारेज गर्दै जनतालाई न्याय दिनुपर्ने भन्दै प्रदर्शन गरिएको जानकारी दिनुभयो। विरोध प्रदर्शनमा सुमन सायमी पनि उपस्थित रहनुभएको थियो। सहकारी ठगी प्रकरणमा फिल्म क्षेत्र समेत तानिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिको प्रतिवेदन 2081मा सहकारी ठगीको रकम चलचित्र क्षेत्रमा समेत प्रयोग भएको भेटिएको छ। काठमाडौँको किर्तिपुरमा रहेको दर्शन बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष दिनेश दर्शनधारीले ठूलो लागतमा सिनेमा र म्युजिक भिडियो बनाएको र त्यसमा सहकारीको ठूलो लगानी फसेको जनाइएको छ। किर्तिपुरका स्थानीय दर्शनधारीले नेपाल प्रहरीका पूर्व एआइजी छविराज जोशीका छोरा रोचक जोशी, अभिनेता शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ तथा करिश्मा मानन्दरकी छोरी कविता मानन्दरलाई म्युजिक भिडियो र सिनेमामा डेब्यू गराउने भनेर ठूलो लगानी गरेको प्रतिवेदनमा उल्लेख छ। दर्शनधारीका भाइ योगेन्द्र दर्शनधारीले निर्मल बुद्ध भूमि बचत तथा कृषि फार्म नै चलाएको समेत प्रतिवेदनमा उल्लेख छ। सरकारी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा सांसद सूर्य थापाको संयोजकत्वमा संसदीय छानबिन विशेष समिति गठन गरेको थियो। समितिको प्रतिवेदन कार्यान्वयनका लागि सरकार सामु पेश भइसकेको छ। समितिले उक्त सहकारीका अध्यक्ष दर्शनधारीलाई बोलाएर सोधपुछ समेत गरेको थियो। दर्शनधारीले निर्माण गरेको फिल्म एउटा यस्तो प्रेम कहानी 2077 सालको माघे सङ्क्रान्तिमा रिलिज भएको थियो। यो फिल्मबाट शिवश्रेष्ठका छोरा शक्ति र करिश्माकी छोरी कविताले डेब्यू गरेका थिए। कोरोना महामारीले 9 महिनासम्म हल बन्द भएपछि खुलेको पहिलो दिनमै यो फिल्म हलमा रिलिज भएको थियो, तर फिल्म बक्स अफिसमा असफल भयो। दिपेश सापकोटा निर्देशित फिल्ममा शक्ति र कवितासँगै शिवश्रेष्ठ, प्रियङ्का कार्की, वर्षा राउत, आयुष्मान देशराज जोशी, सञ्जोग कोइराला, सम्यक दर्शनधारी, आङतेब्बा शेर्पा, मिथिला शर्मा, विष्णु चेम्जोङ लगायतले अभिनय गरेका थिए। एउटा यस्तो प्रेम कहानी फिल्ममा दर्शनधारीले 5 करोड लगानी गरेको तर फिल्मले 1 लाख रुपियाँ पनि नकमाएको फिल्मका वितरक गोपाल कायस्थले बताएका छन्। 1 लाख पनि आएन, 5 करोड बजेट बन्थ्यो, मैले 5% कमिसनमा फिल्म लिएको हुँ, उनले भनेका छन्। मेरै कमिसन पनि उठेन। फिल्मको लगानी डुब्दा समेत दर्शनधारीले आफूलाई घाटा नभएको प्रतिक्रिया दिएको कायस्थले बताएका छन्। फिल्म डुबेकोसँग गुनासो छैन, फिल्मकै कारणले मैले पोखरामा जग्गा किनेको हुँ, त्यसबाट 20 करोड नाफा गऱ्यौँ भनेर मलाई भनेका थिए, कायस्थले भनेका छन्। दर्शनधारीले राजेश हमाल अभिनीत फिल्म बागमतीमा समेत 3 करोड डुबाएको वितरक कायस्थले बताएका छन्। बरु बागमतीले 5-6 लाख भए पनि कमाएको थियो, उनले भनेका छन्। छोराकै लागि भनेर दर्शनधारीले 20-22 लाख खर्च गरेर म्युजिक भिडियो बनाएको समेत उनले बताएका छन्। लामो समयदेखि मसँग सम्पर्कमा छैन, प्रदर्शनको छाता संस्था चलचित्र सङ्घका प्रथम उपाध्यक्ष समेत रहेका कायस्थले भनेका छन्। प्रतिवेदन अनुसार दर्शन सहकारीको कुल पुँजी तथा दायित्व 1.5 अर्बभन्दा बढी छ। उक्त रकम अपचलन गरेर सञ्चालक सम्पर्कभन्दा बाहिर गएपछि बचतकर्ता सडकमा उत्रिएका थिए। अध्यक्ष दर्शनधारीले आफ्नो हस्ताक्षरमा एक विज्ञप्ति जारी गरी संस्था अनिश्चितकालका लागि बन्द भएको भन्दै सञ्चालक सम्पर्कविहीन भएका थिए। संसदीय छानबिन समितिको प्रतिवेदनमा उक्त सहकारीको जम्मा कर्जा 1 अर्ब 45 करोड रहेको र कुल निक्षेपको 10% तरलता राख्नुपर्नेमा सोको उल्लङ्घन गरी 1.83% मात्रै तरलता राखेको भेटिएको उल्लेख छ। यता अभिनेत्रीहरू वसुन्धरा भुसाल, भुवन चन्द र चैत्य देवी र उनीहरूको परिवारको 14 जनाको 2 करोड 60 लाख रुपियाँ सिभिल सहकारीमा फसेको छ। फसेको रकम उठाउन भन्दै उनीहरूले प्रधानमन्त्रीदेखि विभिन्न निकाय गुहारिरहेका छन्। उनीहरूले पटक पटक माइती घरमा समेत धरना दिँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पार्टी सभापति रवि लामिछानेमाथि दुई तिहाईको सरकारी शक्ति दुरुपयोग गर्न खोजे प्रतिवाद गर्ने चेतावनी दिएका छन्। चीन भ्रमणबाट फर्किएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उपसभापति स्वर्णिम वाग्लेले सभापति व्यक्ति मात्रै नभएर संस्था भएको बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति व्यक्ति होइन संस्था हो, त्यो माथि प्रहार भएको छ इगोको कारणले, त्यसको सामना हामी एकजुट भएर गर्ने, भ्रमणमा गएका 14 जनाले पनि एकताबद्ध भएर निर्णय गरेका छौँ। कार्यवाहक प्रवक्ता मनिष झाले पनि सभापतिको संलग्नता नभएको प्रतिवेदन आइसकेपछि अहिले राजनीतिक रूपमा प्रतिशोध राख्न खोजेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, सहकारीमा सभापतिले आफै व्यक्तिगत रूपमा संलग्न भएर रकम लिएको छैन भनेर प्रतिवेदनले स्पष्ट पारिसकेको छ। यो विषय हामीले 3 महिना अघि नै प्रश्न पारिसकेका थियौँ। अहिले कानुनी प्रक्रियाले नै टुङ्गाएको छ, तर कसैको राजनीति जोगाउने उद्देश्यले षड्यन्त्र हुँदैछ। कुण्ठा र इगो राखेर जान खोजिन्छ भने हामी प्रतिवाद गर्छौँ। कानुनी प्रक्रियामा जाँदा दुई तिहाईको शक्ति दुरुपयोग भए जनता पनि छन् भन्ने सरकारले बुझोस्। सहकारीमा डुबेको 87 अर्ब छाडेर रवि लामिछानेको पछि लागेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भ्रमण र सहकारी प्रकरण लगायतको विषयमा 4 बजे पत्रकार सम्मेलन राखेको जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन भारी वर्षा हुने जानकारी गराएसँगै सशस्त्र प्रहरी बल नेपालले सम्भावित विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको जनाएको छ। मौसम विज्ञान विभागले शुक्रबार, शनिबार र आइतबार भारी वर्षा हुने भन्दै सूचना जारी गरेको थियो। 56वटा जिल्लामा रेड अलर्ट जारी गर्दै सचेत रहन आग्रह समेत गरिएको छ। यस्तो अवस्थामा बाढी पहिरो र डुबानका कारण हुन सक्ने विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरी बल नेपाल तयारी अवस्थामा रहेको छ, तयारी अवस्थामा बसेको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन महाशाखाका सशस्त्र प्रहरी नायब उपरीक्षक अमित सिंहले आफूहरू विपदका कारण आइपर्ने घटनाहरूको व्यवस्थापनका लागि स्रोत साधनसहित तयारी अवस्थामा रहेको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले सशस्त्र प्रहरीको देशभर रहेका कार्यालयलाई आगामी 3 दिन उच्च सतर्कता अपनाउन सूचना जारी गरिसकिएको बताउनु भएको छ। उहाँले सशस्त्र प्रहरीका सबै युनिटहरू स्रोत साधनसहित उच्च सतर्कताका साथ बसिरहेको जानकारी दिनुभयो। उहाँले 13वटा हेभी इक्विपमेन्टलाई तयारी अवस्थामा राखिएको बताउनुभयो। त्यसैगरी बाढी पहिरो र डुबानबाट विस्थापित हुनेहरूका लागि अस्थायी क्याम्प खडा गर्न 28वटा कन्टेनरलाई पनि तयारी अवस्थामा राखिएको उहाँको भनाइ छ। उहाँले सबै जिल्लाहरूमा आवश्यक उपकरणसहित बन्दोबस्त गरिएको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले रेलवे सेवा विकासका लागि सरकार व्यवस्थित रूपमा अगाडि बढेको बताउनु भएको छ। बिहिबार जनकपुर जयनगर रेलवे सेवाको निरीक्षणका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले रेलवे सेवालाई व्यवस्थित गर्नका लागि रेलवे स्टेसनहरूको स्थलगत निरीक्षणका लागि आएको बताउनु भएको छ। बर्दिवाससम्मको सञ्जाललाई तुरुन्तै निर्माण गर्ने र बर्दिवासदेखि निजगढसम्मको रेलवे सञ्जाललाई विस्तार गरी फास्ट ट्र्याकसँग काठमाडौँलाई जोड्ने गरी तयारी गरिरहेको बताउनु भएको छ। उहाँले सरकारले रेलवे वासिङ सेन्टरको निर्माण गरिरहेको भन्दै वासिङ सेन्टरको निर्माणसँगै रेलवे सञ्चालन घाटामा कमी आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भारतसँग केही सम्झौता गरेर मालवाहक रेल छिट्टै सञ्चालनमा ल्याउने पनि बताउनु भएको छ। भारतसँग रेलवे सञ्जाल जोड्ने कुराले व्यापारलाई पनि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले दुई ठूला देशको विकासबाट नेपाली समाज लाभान्वित हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भारत अहिले इमर्जिङ इकोनोमीका रूपमा आइरहेको भन्दै यसको फाइदा नेपालले लिन सक्नुपर्ने बताउनुभयो। उहाँले छिमेकी देशहरूले गरेको प्रगतिबाट अर्को छिमेकी देश खुसी हुनु स्वाभाविक रहेको भन्दै भारतले गरेको प्रगतिबाट नेपाल पनि खुसी रहेको बताउनुभयो। उहाँले तीव्रतामा भइरहेको विकासबाट नेपाली समाज कसरी लाभान्वित हुन सक्छ भन्ने बारेमा सोच्ने र त्यस दिशामा सार्थक पहल गर्ने कुरा आवश्यक रहेको बताउनुभयो। सभामुख देवराज घिमिरेले नेपालको संसदको स्तर निकै तल रहेको महसुस भएको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको अन्तर्वार्तामा उहाँले सांसदहरूले गर्ने गतिविधि र देखाएको व्यवहारले संसदको स्तर निकै तल रहेको महसुस हुने बताउनु भएको छ। सांसदहरूको अभिव्यक्तिले के देखाउँछ भने अघिल्लो दिन खबरदार यसो गरिस् भने भनेको छ, भोलिपल्ट ऊ अर्को पक्षमा पुग्छ र त्यही कुरालाई हिजो खबरदार भन्दै थिइस्, खै तैँले गरेको भन्छ। यसले हाम्रो स्तर कहाँ छ भन्ने देखाउँछ। जता बसे पनि एउटा जिम्मेवारी साथ व्यवहार गर्ने कुराले चाहिँ हाम्रो स्तर निकै तल छ भन्ने महसुस हुन्छ, उहाँले भन्नुभयो। संसदमा विषय केन्द्रित छलफल भइदिए हुन्थ्यो भन्ने आफ्नो चाहना रहेको सभामुख घिमिरेले बताउनुभयो। स्तरीय भए हुन्थ्यो, अझ व्यवस्थित भए हुन्थ्यो भन्ने लाग्छ, विषय केन्द्रित भइदिए हुन्थ्यो, त्यो विषयले केही दिन पाए हुन्थ्यो, उहाँले भन्नुभयो। सभामुख घिमिरेले संसदीय समितिहरूले पनि राम्रो काम गर्न नसकेको बताउनुभयो। समितिको बैठकमा कोरम नपुग्ने, सांसदहरूले राम्रो तयारी नगर्ने र समिति सभापतिले धेरै समय नदिने समस्या पनि देखिएको उहाँको भनाइ छ। संसदीय समितिले विधेयकमाथि राम्रोसँग छलफल गरेमा सांसदहरूको काम पनि धेरै सहज हुने घिमिरेले बताउनुभयो। ती कुराहरूको अभावमा संसद भद्दा हुन्छ, निर्णय निष्कर्ष निकाल्न सक्दैन, निकालेका निष्कर्षहरू पनि प्रभावकारी र व्यवहारिक नहुन पनि सक्छन्। त्यसैले गर्दा समितिको भूमिका ज्यादै महत्त्वपूर्ण छ, उहाँले भन्नुभयो। सभामुख घिमिरेले सबै राजनीतिक दलहरूबीच बृहत छलफलपछि मात्र संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ।
सबै राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू ओपन भएर आग्रहहरूलाई छाडेर आवश्यकता हो कि होइन भन्ने कुराको महसुस गरेर अनि जाने वातावरण बनाउनुपर्छ उहाँले भन्नुभयो। संविधान संशोधनको विषयमा राजनीतिक दलहरू पक्ष विपक्षमा बाँडिँदा भविष्यमा समस्या आउने सभामुख घिमिरेको भनाइ छ। फराकिलो दृष्टिकोणका साथ हाम्रो देशको मूल कानुन एउटा बेग्लै विगतको इतिहासबाट हामीले निर्माण गर्न सक्यौँ, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अनुभवहरूलाई लिएर कसरी जाने भन्ने कुरामा सबै राजनीतिक शक्तिहरू, दलहरू एउटा त्यस्तो प्रयत्नमा ओपन भएर जानुपर्छ उहाँले भन्नुभयो। संविधान संशोधन गर्नुअघि संविधान कार्यान्वयनमा कति ध्यान दियौँ भन्ने पनि ख्याल गर्नुपर्ने उहाँले बताउनुभयो। सङ्घीय सरकारले आवश्यक कानुनहरू नबनाइदिएका कारण प्रदेशहरूले काम गर्न नसकेको र त्यही कारण सङ्घीयतामाथि प्रश्न उठिरहेको उहाँले बताउनुभयो। संविधानको समीक्षा गर्ने, त्यसलाई उपयुक्त ढङ्गबाट परिमार्जन गर्ने, संशोधन गर्ने यो कुराहरू गर्नुभन्दा अगाडि यी हुन नसकेका कामहरूको बारेमा समीक्षा गर्नुपर्छ सभामुख घिमिरेले भन्नुभयो। विशेष अदालतले मोबाइल सेटहरूको अनुगमन गर्ने उपकरण mobile device management system MDMS खरिदको भ्रष्टाचार मुद्दामा हराएका भनिएका कागजात झिकाउन आदेश गरेको छ। गत चैतमा दायर भएको मुद्दाको पहिलो सुनवाई गर्दै विशेष अदालतले सामान खरिदका कागजात झिकाउन आदेश दिएको हो। उसले प्राविधिक मूल्याङ्कन प्रतिवेदन, प्रतिवेदनमाथिको निर्णय, आर्थिक प्रस्ताव खोल्ने मुचुल्का लगायतका कागजात झिकाउन आदेश गरेको हो। विशेष अदालतले मुद्दामा सरकारी साँची बनाइएका व्यक्तिहरूलाई पनि बकपत्रका लागि पेश गर्न आदेश दिएको छ। एमडीएमएस खरिदका क्रममा भएका महत्त्वपूर्ण कागजात हराएको आरोपमा अख्तियारले मुद्दा समेत दायर गरेको थियो। विशेष अदालतले हराएका भनिएका तिनै कागजहरू झिकाउन आदेश दिएको छ। एमडीएमएस उपकरण खरिदमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका दुई पूर्व अध्यक्षसहित 20 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले पूर्व अध्यक्ष दिगम्बर झा, पुरुषोत्तम खनाल लगायत विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूमाथि अख्तियारले 91,98,30,882 रुपियाँ बिगो माग दाबी गरेको छ। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम प्रणाली स्थापनाका नाममा हालसम्म खर्च भएको 23 करोड 20 लाख रुपियाँ जरिवाना असुल्नुपर्ने अख्तियारको दाबी छ। युकेमा नेपालबाट मौसमी कामदार सिजनल भिसामा नेपाली श्रमिक पठाउन लगाएको रोकलाई खुलाउन सरकारले पहल गरिदिन वैदेशिक रोजगार व्यवसायीले माग गरेका छन्। गोफन्ड इन्टरनेसनल लिमिटेडले आयोजना गरेको कार्यक्रममा उनीहरूले सन् 2022 पछि युकेले नेपालबाट कृषि क्षेत्रमा सिजनल भिसामा श्रमिक लैजान लगाएको रोक खुल्ला गर्न सरकारी तहबाट प्रयास गर्नुपर्ने बताउनु भएको छ। गोफन्ड इन्टरनेसनल लिमिटेडका सल्लाहकार क्रिस रोबकले रोक लगाउँदा नेपाली श्रमिकले अवसर गुमाइरहेको बताउनु भएको छ। युकेको कृषिमा सिजनल भिसामा आप्रवासी श्रमिकको माग धेरै छ, तर नेपाल त्यो अवसरबाट वञ्चित रहेको छ। उहाँका अनुसार युकेले वार्षिक 45,000 बराबरको आप्रवासी श्रमिक भित्राइरहेको छ, तर युकेले भने नेपाली श्रमिक लैजान बन्द गरेकाले यो अवसर नेपालले गुमाउनु परेको उहाँले बताउनु भएको छ। नेपालबाट श्रमिक सिजनल भिसा पठाउँदा म्यानपावर कम्पनीबाट श्रमिक ठगिएको, भिसा सकिएपछि गैरकानुनी बसाई जस्ता कारण देखाएर युकेले नेपालबाट सन् 2023बाट श्रमिक लैजान बन्द गरेको थियो। सन् 2022मा 3600 श्रमिक सिजनल भिसामा युके गएका थिए, तर त्यसपछि श्रमिक लैजान मानेको छैन। तर अब भने युकेले लगाएको श्रमिक लैजान लगाएको रोकलाई खुलाउन नेपाल सरकारले प्रयास थाल्नुपर्ने रोबकले बताएका छन्। सर्लाहीको हरिपूर्वा नगरपालिका 5मा गोली चल्दा एक महिलाको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। गोली हान्ने व्यक्तिको नाम भने प्रहरीले खुलाएको छैन। बिहिबार बिहान करिब 1:45 बजीतिर गोली लागेर हरिपूर्वा नगरपालिका 5 की 23 वर्षीय चित्रलेखा यादवको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। प्रहरीका अनुसार गोली लागेर मृतक चित्रलेखाका ससुरा 54 वर्षीय राम दिनेश राय घाइते भएका छन्। उनलाई बायाँ हातमा गोली लागेको छ। घाइते रायको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याई अपचलन गरेको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी बिरामी परेका छन्। काठमाडौँबाट पक्राउ गरेर कास्की प्रहरी हिरासतमा रहेका जोशी बिरामी परेपछि उनको बयान लिने काम रोकिएको छ। जोशी विरुद्ध प्रहरीले सहकारी ठगी सङ्गठित मुद्दाको अनुसन्धान गरिरहेको छ। बयानका लागि जिल्ला सरकारी वकिल कार्यालयमा लैजानुपर्ने जोशी बिरामी भएपछि उपचारका लागि अस्पताल लगिएको छ। उनलाई हल्का निमोनियाको लक्षण देखिएको प्रहरीले जनाएको छ। रुगाखोकीको समस्या समेत देखिएकाले तत्काललाई बयानमा नलगिएको कास्की प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिनुभयो। जोशीलाई मङ्गलबार 2 घण्टा सरकारी वकिल कार्यालयमा सोधपुछ गरिएको थियो। उनी बुधबारदेखि बिरामी भएको प्रहरीले जनाएको छ। देशभर अस्वाभाविक मनसुनी वर्षा भएकाले नदी जलाधार क्षेत्रको मानव बस्तीमा सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। बङ्गालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको प्रभावका कारण बिहिबार दिउँसोदेखि आइतबारसम्म मेघगर्जन र चट्याङसहित वर्षा हुने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले वर्षा सम्बन्धी जानकारी आफ्नो वेबसाइटमा राखिसकेको छ। वर्षाको यो पूर्वानुमानलाई विज्ञहरूले सामान्य मनसुनी वर्षाभन्दा फरक चरित्रको रहेको भन्दै उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिएका छन्। विशेष गरी नदी जलाधार क्षेत्रमा मुसलधारे वर्षा हुन सक्ने भएकाले जलाधार तटीय क्षेत्र र आसपासका राजमार्गमा पनि सरकारी निकायले हानि नोक्सानी रोक्न बल प्रयोग गरेर बस्ती खाली गर्ने वा यातायात सञ्चालनमा रोक लगाउनु पर्ने अवस्थासम्म आउन सक्ने भन्दै सचेत गराएका छन्। साथै धान भित्राउने समय पनि भएकाले काटिसकेको धान बिहिबार दिउँसोसम्म थन्क्याउन अनुरोध गरिएको थियो। त्यस्तै नकाटेको धानलाई आइतबारसम्म यथास्थितिमा नै राख्न पनि सुझाव दिएको छ। त्यसैगरी आवश्यक बाहेकको लामो यात्रा नगर्न पनि विज्ञहरूले सुझाव दिएका छन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले भारी वर्षाले बाढी, पहिरो र डुबानको समस्या निम्त्याउने भएकाले यसबाट हुन सक्ने हानि नोक्सानी कम गर्न सरकारवाला निकायसँग सर्वसाधारण पनि सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। बङ्गालको खाडीमा उत्पन्न भएको पानी पर्ने प्रणाली उत्तरतिर सर्दै आएको छ। यो कोशी प्रदेशबाट सक्रिय हुने देखिन्छ। कोशी प्रदेशमा बिहिबार दिउँसोदेखि वर्षा हुने र शुक्रबारको बिहानदेखि पूर्वदेखि काठमाडौँ हुँदै गण्डकी, लुम्बिनी, कर्णाली हुँदै सुदूरपश्चिमसम्म पुग्ने देखिन्छ। उहाँले भन्नुभयो, अनि त्यो फेरि आइतबार फर्केर लुम्बिनी प्रदेशमा मात्रै केन्द्रित हुने देखिन्छ। केही स्थानमा मेघगर्जनसहितको मुसलधारे वर्षा हुने देखिन्छ। धान भित्राउने समयमा ठूलो वर्षा हुने अवस्था भएकाले धान काटिसकेको भए भित्राउने र बाँकी धान खेतीहरू आइतबारसम्म नकाटेर हामीले धान खेतीको क्षति कम गर्न सक्छौँ। मौसम विज्ञान विभागले 56वटा जिल्लामा वर्षाको रेड अलर्ट जारी गरेको छ। भारी वर्षाले बाढी, पहिरो र डुबान हुने भएकाले सम्बन्धित निकायसँगै आम नागरिक पनि सचेत हुनुपर्ने अवस्था छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई आवागमन हुने तथा आसपासका क्षेत्रमा चङ्गा, ड्रोन वा बेलुन उडाउन प्रतिबन्ध लगाइएको छ। यी क्षेत्रमा लेजर लाइट समेत प्रयोग गर्न प्रतिबन्ध छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले सूचना जारी गरी चङ्गा, ड्रोन र बेलुन नउडाउन र लेजर लाइट प्रयोग नगर्न भनेको छ। दसैँ नजिकैसँगै चङ्गा उडाउने गरिएको छ। यसले हवाई सुरक्षामा गम्भीर असर पुग्न सक्ने अधिकारीहरूको भनाइ छ। त्यसैले सूचनाको पालना गर्दै हवाई जहाज उड्ने क्षेत्रमा चङ्गा, बेलुन वा ड्रोन नउडाउन भनिएको हो। यदि कसैले यो सूचनाको अवज्ञा गरे वा गराएमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने नागरिक उड्डयन कार्यालयले जनाएको छ। अस्ट्रेलियामा दशैंको टीका नेपालमा भन्दा एक दिन पछि परेको छ। नेपालमा यही असोज 26 गते 12 अक्टोबरको दिन दशैंको टीका परेको छ भने अस्ट्रेलियामा 27 गते अर्थात् 13 अक्टोबरमा टीका रहेको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिका सदस्य सचिव आचार्य लक्ष्मण पन्थीले भन्नुभयो, अस्ट्रेलियामा विजयादशमी पर्वको दशमी तिथि उदयकालीन असोज 27 गते भएकाले 27 गते नै टीका जमरा ग्रहण गर्नुपर्छ। दशैं मात्र नभई तिहारको लक्ष्मी पूजा पनि नेपालमा भन्दा अस्ट्रेलियामा एक दिनपछि रहेको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नेपालमा लक्ष्मी पूजा कार्तिक 25 गते अर्थात् अक्टोबर 31 तारिकमा छ भने अस्ट्रेलियामा कार्तिक 16 गते अर्थात् नोभेम्बर 1 तारिकमा छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले अमेरिका, अस्ट्रेलिया लगायत देशका पञ्चाङ्ग पात्रो र दशैंको टीकाको साइज सार्वजनिक गर्दै आएको छ। पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य समेत रहनुभएका आचार्यका अनुसार कुन देशमा दशैंको टीकाको साइज कति बजे छ भनेर शुक्रबार सार्वजनिक गरिनेछ। पन्थीका अनुसार अस्ट्रेलियाको राजधानी Canberra, Melbourne, Sydney, Adelaide, Perth, Tasmania सहित अमेरिका, भारत लगायतका विभिन्न सहरका लागि छुट्टा छुट्टै साइत सार्वजनिक हुनेछ। नेपालमा पनि यस वर्षको दशैंको टीकाको उत्तम साइत असोज 26 गते बिहान 11 बजेर 36 मिनटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। गत वर्ष अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले अमेरिका र क्यानाडामा नेपालमा भन्दा एक दिन अघि दशैंको टीकाको साइज सार्वजनिक गरेपछि खगोलविद तथा सिद्धान्त ज्योतिषविद विवाद भएको थियो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना अर्थात् साउनमै शोधानन्तर स्थिति 40 अर्ब 90 करोड रुपियाँले बचतमा रहेको पाइएको छ। आयात केही घट्नु, रेमिटान्स आप्रवाह उच्च वृद्धि लगायत कारण साउनमा शोधानन्तर स्थिति र चालु खाता बचतमा रहेको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार अघिल्लो वर्ष साउनमा शोधानन्तर स्थिति 36 अर्ब 43 करोडले बचतमा थियो। अमेरिकी डलरमा शोधानन्तर स्थिति 30 करोड 51 लाखले बचतमा छ। अघिल्लो वर्ष साउनमा 27 करोड 63 लाखले बचतमा थियो। साउनमा चालु खाता 30 अर्ब 89 करोड बचतमा छ। अघिल्लो वर्ष सोही महिना चालु खाता 13 अर्ब 37 करोड मात्र बचतमा थियो। अमेरिकी डलरमा 23 करोड 4 लाखले सेवा खाता बचतमा रहेको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना साउनमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.10%मा सीमित रहेको तथ्याङ्क सार्वजनिक भएको छ। अघिल्लो वर्ष साउनमा मुद्रास्फीति 7.52% थियो। खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि बढी भए पनि गैर खाद्य समूहको मूल्य कम बढ्दा मुद्रास्फीति नियन्त्रणमा देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार साउनमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.17% देखिन्छ। गैर तथा सेवा समूहको मुद्रास्फीति 2.94% मात्र छ। अघिल्लो वर्ष साउनमा यी समूहको मुद्रास्फीति क्रमशः 8.90 र 6.62% थियो। खाद्य तथा पेय पदार्थभित्र पनि तरकारीको भाउ सबैभन्दा धेरै बढेको देखिन्छ। राष्ट्र ब्याङ्कका अनुसार तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता सूचाङ्क 19.07%ले बढेको छ। दाल तथा घेडागुडीको 12.09, खाद्यान्न तथा खाद्यजन्य पदार्थको 9.15%, दुग्ध पदार्थ तथा अन्डाको 3.36%ले बढेको छ। मरमसला उपसमूहको मूल्य भने 2.75%ले मात्र बढेको छ। काठमाडौँ उपत्यकामा 3.62, तराईमा 4.49 र पहाडमा 3.67 र हिमालमा 4.53% महँगी बढेको छ। चालु आर्थिक वर्ष 2081-82को पहिलो महिना साउन महिनामै 1 खर्ब 36 अर्ब 96 करोड रुपियाँ बराबर रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आँकडा अनुसार साउनमा भित्रिएको यो रेमिटान्स अघिल्लो आर्थिक वर्ष साउनको तुलनामा 18% धेरै हो। अमेरिकी डलरमा विप्रेषण 1 अर्ब 2 करोड भित्रिएको छ। अघिल्लो वर्ष 87 करोड 98 लाख डलर बराबर रेमिटान्स आएको थियो। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम संस्वीकृति लिनेको संख्या संस्थागत र व्यक्तिगत नयाँमा 36,928 र पुनः संस्वीकृति लिनेको संख्या 22,647 रहेको छ। यो वर्ष नयाँ संस्वीकृति लिनेको संख्या केही घटेको छ भने पुनः संस्वीकृतिमा विदेश जानेको संख्या बढेको देखिन्छ। सूचना प्रविधि IT र टेलिकम्युनिकेसन सेवा निर्यातबाट एक महिनामै 83 करोड 27 लाख रुपियाँ खुद विदेशी मुद्रा आर्जन भएको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबार चालु आर्थिक वर्ष 2081-82को पहिलो महिना साउनको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन मार्फत उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। साउनमा 1 अर्ब 14 करोड 47 लाख बराबरको IT सेवा निर्यात हुँदा 31 करोड 21 लाख रुपियाँ बराबरको आयात भएको छ। जसमध्ये टेलिकम्युनिकेसन सेवा 28 करोड 22 लाखको निर्यात र 10 करोड 47 लाखको आयात हुँदा खुद निर्यात 17 करोड 75 लाख रहेको छ। त्यस्तै 86 करोड 19 लाखको कम्प्युटर सेवा निर्यात हुँदा 20 करोड 45 लाखको आयात भएको छ। यसबाट खुद निर्यात 65 करोड 75 लाख रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले IT सेवा आयात र निर्यात छुट्याएर तथ्याङ्क प्रकाशित गरेको हो। अघिल्लो दिन बढेर 2519 अङ्कमा पुगेको सेयर बजार बिहिबार फेरि 2500 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा 32.81 अङ्क घटेको बजार 2486मा कायम भएको छ। कारोबार खुल्दा सकारात्मक देखिएको बजार 11 बजेर 24 मिनट जाँदा 2541 अङ्कसम्म पुगेको थियो, जुन इन्ट्राडेमा उच्चतम अङ्क रह्यो। त्यसपछि सामान्य उतार चढावका बावजुद अन्तिमसम्म गिरावट जारी रह्यो। 39 कम्पनीको मूल्य बढ्दा 201को घट्यो भने 4को स्थिर रह्यो। कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 4 अर्ब 81 करोड बराबर भएकोमा बिहिबार 4 अर्ब 84 करोडको कारोबार भयो। यस दिन अधिकांश क्षेत्रका सूचक घटेका छन्। बिन नेपाल लघुवित्तको 9.8, बोटलस नेपाल बालाजुको 5.6% मूल्य बढ्यो। ग्रिन भेन्चरको मूल्य 10% घट्यो। दोधी हाइड्रो पावरको 7.6, अपी पावरको 7.4, थ्री स्टार हाइड्रो पावरको 5.7, इङ्वा हाइड्रो पावरको 6.6% मूल्य घट्यो। कारोबार रकमका आधारमा अपी power, NLG insurance, CIDB hydro power, Sanima Reliance life र नेपाल फाइनेन्स क्रमशः अगाडि रहे। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारी वर्षाका कारण भारतको मुम्बई जलमग्न भएको छ। भारतको आर्थिक राजधानी मान्ने मुम्बई र आसपासका क्षेत्रमा भारी वर्षा भएको छ, जसका कारण तल्लो क्षेत्र डुबानमा परेको छ। धेरै उपनगरीय क्षेत्रहरू पनि डुबानमा रहेको बीबीसी हिन्दीले जनाएको छ, जसका कारण स्थानीय रेल रोकिएका छन् भने मुम्बई आउने कम्तीमा 14 उडान डाइभर्ट गरिएको छ। भारी वर्षाका कारण सबै विद्यालय र कलेजमा बिदा दिएको थियो। मुम्बई प्रहरीले सहर र वरपरका क्षेत्रका मानिसहरूलाई सकेसम्म घरभित्रै बस्न आग्रह गरेको छ। लेबनानमा हिजबुल्ला लक्षित इजरायलको हवाई हमला तीव्र बन्दै गएपछि त्यहाँ स्थित भारतीय दूतावासले आफ्ना नागरिकलाई घर बाहिर ननिस्किन सुझाव दिएको छ। भारतीय दूतावासले एडभाइजरी जारी गर्दै लेबनानमा रहेका भारतीय नागरिकलाई त्यहाँबाट सकेसम्म बाहिरिन भनेको हो। लेबनानको राजधानी बेरुत स्थित भारतीय दूतावासले जारी गरेको सूचनामा भनिएको छ, अगस्त 1मा जारी भएको एडभाइजरीलाई निरन्तरता दिँदै यस क्षेत्रमा हालैका घटनाबाट बढ्दो द्वन्द्वलाई ध्यानमा राख्दै भारतीय नागरिकलाई अर्को आदेश नभएसम्म लेबनान यात्रा नगर्न सल्लाह दिइन्छ। त्यस्तै लेबनानमा बसोबास गर्ने भारतीयहरूलाई जतिसक्दो चाँडो त्यहाँबाट बाहिर निस्कने प्रयास गर्न भारतीय दूतावासले आग्रह गरेको छ।
इजरायली सेना लेबनानमा प्रवेश गरेर आक्रमण गर्ने सम्भावना बढेको छ। बीबीसी लन्डनका अनुसार इजरायली सेना प्रमुखले यस्तो सङ्केत गरेका हुन्। उनले आफ्ना सैनिकहरूलाई भनेका छन्, हिजबुल्ला विरुद्धको हवाई आक्रमणले शत्रुको क्षेत्रमा प्रवेश गर्ने बाटो खोल्न सक्छ। लेफ्टिनेन्ट जनरल अजरीले भनेका छन्, दिनभर हमला गरिरह्यौँ, यसको उद्देश्य लेबनानमा प्रवेशका लागि सम्भावित बाटो खोल्नु र हिजबुल्लालाई लक्षित गर्नु हो। लेबनानका स्वास्थ्य मन्त्रीले सेप्टेम्बर 25मा भएको हवाई हमलामा 50 जनाको मृत्यु भएको बताएका छन्। इजरायलका अनुसार ती आक्रमणमा हिजबुल्लाको गुप्तचर निकाय, लन्चर र हतियार भण्डारण स्थललाई निशाना बनाइएको थियो। यो बढ्दो द्वन्द्व रोक्न कूटनीतिक तहमा पहल भइरहेको छ। फ्रान्स र अमेरिकाले 21 दिने युद्धविरामको प्रस्ताव गरेका छन्। अमेरिका, युरोपेली सङ्घ र बेलायत जस्ता सहयोगी राष्ट्रहरूले लेबनान र हिजबुल्ला बीच अस्थायी युद्धविराम कार्यान्वयन गर्न माग गरेका छन्। यो संयुक्त विज्ञप्ति अनुसार युद्ध सहन नसकिने र यसले स्थिति बिग्रनेछ, जसबाट इजरायल वा लेबनान दुवैलाई कुनै फाइदा हुने छैन। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 57औं अधिवेशनमा 100भन्दा बढी देशले मानवाधिकारको राजनीतिकरणको विरोध गरेका छन्। चीनको अडानप्रति समर्थन गर्दै 100भन्दा बढी देशहरूले मानवाधिकार मुद्दामा राजनीतिकरणको विरोध गरेका हुन्। दोहोरो मापदण्ड र मानवाधिकारको प्रयोगलाई अन्य राष्ट्रहरूको घरेलु मामिलामा हस्तक्षेपको बहानाको रूपमा अस्वीकार गर्दै क्युबाले प्रतिनिधित्व गर्ने देशहरूको समूहले संयुक्त राष्ट्रसङ्घमा उल्लेखित विश्वव्यापी निष्पक्षता, वस्तुनिष्ठता र गैर चयनवादका सिद्धान्तहरूको पालना गर्न आह्वान गरेको छ। जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालय र स्विजरल्यान्ड स्थित अन्य अन्तर्राष्ट्रिय संस्थाका लागि चीनका स्थायी प्रतिनिधिले मानवाधिकारको प्रवर्धन र संरक्षण सम्बन्धी मूल समूहको तर्फबाट संयुक्त वक्तव्य दिएका थिए। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पाकिस्तानलाई 7 अर्ब डलर ऋण दिने भएको छ। पाकिस्तानी प्रधानमन्त्री कार्यालयले आइएमएफको सञ्चालक समितिले ऋण अनुमोदन गरेको जनाएको छ। खस्कँदो पाकिस्तानी अर्थतन्त्रलाई सुदृढ बनाउनका लागि आइएमएफले ऋण दिन लागेको पाकिस्तानी अर्थतन्त्र उकास्नका लागि प्रधानमन्त्री शहबाज शरीफको सरकारले आइएमएफसँग ऋण माग गरेको थियो। पाकिस्तानले कृषि करको ढाँचामा सुधार, राज्यलाई वित्तीय अनुसन्धानमा जिम्मेवार बनाउने लगायत बाचा गरेपछि मात्र आइएमएफ 7 अर्ब अमेरिकी डलर ऋण दिन मन्जुर भएको हो। अर्थतन्त्र खस्किएपछि पछिल्लो समय पाकिस्तान आइएमएफकै ऋणमा भर पर्दै आएको छ। सन् 1958पछि पाकिस्तानले आइएमएफसँग 22 पटक ऋण लिइसकेको छ। अघिल्लो महिनाको तथ्याङ्क अनुसार पाकिस्तानको बाह्य ऋण 130 अर्ब अमेरिकी डलर नाइसकेको थियो, जसमध्ये झन्डै 30% हिस्सा छिमेकी मुलुक चीनकै छ। आगामी 3 वर्षभित्र पाकिस्तानले 90 अर्ब अमेरिकी डलर बाह्य ऋण तिरिसक्नुपर्ने बाध्यता समेत छ। पाकिस्तान आइएमएफको पाँचौं ठूलो ऋणी राष्ट्र समेत हो। जुलाई 11सम्मको तथ्याङ्क अनुसार पाकिस्तानले आइएमएफलाई 6.28 अमेरिकी डलर ऋण तिर्नुपर्नेछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँच जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।